안녕하세요 친구들 साथीहरू नमस्कार। अब नयाँ पुस्तकको 47과 47 पाठमा के छ हेर्नु त, 연안 어업과। 연안 भनेको कोस्टल भन्छ हैन, तटीय माछा पालन र 양식, 양식 भनेको जलचर भनेर लेखेको छु। जलचर भनेको चाहिँ यो के हो त, समुद्रमा गर्ने खेती भनौँ न हैन, समुद्री खेती, त्यसरी बुझिदिनु होला। एकको 문법 व्याकरण, दुईको भिएसटी प्लस 는 동안에 इन्जेल भनेको हैन, वाइल ड्युरिङ भने जस्तै। तिनको भिएसटी प्लस गिरो आधा, कुनै कुरा निदो गर्नु हैन, ने हुनु ने गर्नु, त्यसरी सेन्टेन्स अनुसार त्यही वर्ड अनुसार आउँछ। चारको अवी शब्दवाली, पाँचको अप दोगुवा, अप भनेपछि माछा पालन मत्स्य पालन भइहाल्यो, माछा पालनको थोगु औजार र अप वाल्तोङ माछा पालनको क्रियाकलाप गतिविधि ख्वाल्यन सम्बन्धी अवी शब्दवाली। छमा 양식 업 관련 어휘 जलचर व्यवसाय सम्बन्धी शब्दवाली। अघि भने नि जलचर भनेको पानीमा गर्ने खेती भनेर बुझ्नुहोस् है सरल भाषामा। सातको मुना वा छङ्बो संस्कृति र जानकारी। आठ हानकुगे 양식 업 कोरियाको जलचरको व्यवसाय जलचर व्यवसाय। नौमा हाक्सुप मुख्य अध्ययनको उद्देश्य, जहिले जोडिने होइन पाठै पछि कहाँसम्म आउने रहेछ हेरौँ। अब दसमा हेर्नुहोस्, अप थोगुवा हैन माछा पालनको औजार र अप वाल्तोङे देहे माछा पालनको गतिविधि क्रियाकलाप बारेमा माराल सुइता भन्न सक्नु। 11मा 양식 업에서 사용하는 장비에 대해 भनेको छ। 양식 업 हैन जलचर व्यवसायमा सायोङानन छाङबिए देहे प्रयोग गर्ने उपकरणको बारेमा मुतको सोधेर थेदा पाल्सुइता जवाब दिन सक्नु। अनि 12मा हेर्नुहोस् त, धेरै हुन्छ भने एकै ठाउँ राखिदिन्छु है स्ल्यास दिएर। खुमुल जाली, थोङबाल माछा मार्ने पासो ढडिया भन्छ हैन। अनि याङमाङ्गी भने चाहिँ हामीले समुद्रमा पानी जहाजमा जाल फिजाउँछ, पछि जाल तान्ने मेसिन है, जाल तान्ने मेसिन भयो। फाचुल भनेको रस्सी डोरी हैन, रोप भन्छ इङ्ग्लिसमा। 13मा छाग्वाङ माक, छाग्वाङ भनेको सूर्यको किरण माकले छेक्ने अनि के अरे घामको किरण छेक्ने कपडा। अनि दाँत भनेको चाहिँ इङ्ग्लिसमा एङ्कर भन्छ, नेपालीमा लङ्गर भनेर लेखेको छ। त्यो पानी जहाजलाई तपाईँले रोक्ने बेलामा जमिनमा गाड्ने हुन्छ क्या हैन, त्यसलाई दाँत एङ्कर भन्छ, नेपालीमा लङ्गर। अब बुफियो हेर्नुहोस् त, बुफियो भनेको पानीमा तैरिने मात्र लेखेको छु, पानीमा तैरिने त हो, त्यो हल्का खालके हुन्छ माथि माथि तैरिने। यसले मेन काम गर्ने भनेको तपाईँको याङसिकजाङ माछा पालनमा पनि हुन्छ, अर्को बोटलाई क्या, बोटलाई बाटो देखाउने काम पनि गर्छ है यो बुफियोले, यसरी तैरेको हुन्छ यताबाट हिँड भनेर। अनि फानुलदे, फानुल भनेको सियो भइहाल्यो, फानुलदे भनेको जाल सिलाउने सियो है, जाली सिलाउने जाली मिलाउने भनेर सिलाउने सियो। 14मा थुल्छे, तुल्छे भनेको चाहिँ के भयो त, यो माछाहरू ठुलो ठाउँमा हुँदाखेरि एउटा एउटा उभाउने हुन्छ नि हाम्रो चियादानी जस्तो, त्यसलाई थुल्छे भन्छ। पछि फागुनी हेर्नुहोस् त, फागुनी भनेको त हामीले के भनेर पढेको थियौँ, ढक्की होइन, बास्केट भनेर पढेको थियौँ। यो माछा पालनमा चाहिँ फागुनी चाहिँ के भयो त, त्यो उभाउने होइन ढक्की। अनि के आयो त अब त्यहाँबाट नाक्सी, फागुनी ढक्की नै भनेर बुझ्नुहोस् न, बास्केट। नाक्सी बल्छी भइहाल्यो, फानुलले सियो होइन, नाक्सी फानुल भनेपछि बल्छी खेल्ने सियो। खोवाप, खोवाप हाई प्रेसर उच्च चाप। फुनसागी भनेपछि स्प्रेयर हो है, पानी स्प्रे गर्ने स्प्रेयर, उच्च चापको स्प्रेयर। 15मा हेर्नु भने कुर कुल्दा भनेको ड्र्याग गर्नु तान्नु हो, कुर ओल्लिँदा तानेर माथि ल्याउनु। पछाडिको सेच्छक आधा सफा गर्नु, वास गर्नु है। 16को खन्जो हादा अथवा माल्लिँदा भनेको चाहिँ सुकाउनु। अनि पछाडि हेर्नुभयो भने खुमुरुल सुसन हादा, सुसन हादा भनेको चाहिँ मर्मत गर्नु, च्यातेको फाटेकोमा टाल्नेलाई सुसन हादा। ओसुल सुसन हादा भने चाहिँ कपडा हाम्रो फाटेको सिलाउँछौँ नि, त्यसलाई ओत सुसन पनि भन्छ है। त्यही भएर खुमुरुल सुसन हादा भनेको जालोलाई मर्मत गर्नु भनेर बुझ्नु होला। 17को खाप्फान, खाप्फान भनेको डेक भनेर लेखेको छ, अब टेकेर हिँड्ने ठाउँ के, प्लाईहरू राखेको। पछाडि हेर्नु भने हुन्दुल्लिँदा, हुन्दुल्दा हल्लिनु, हुन्दुल्लिँदा, हुन्दुल्दा हल्लाउनु, हुन्दुल्लिँदा हल्लिनु भयो है। अनि त्यहाँबाट चिजजिँदा च्यातिनु, मूल पानी खोगी मासु, पानीको मासु भनेपछि मूल खोगी अथवा सेङ्सन भनेको माछा।
18मा हेप्पिचुल मागाजुनन भनेको छ, सूर्यको किरण छेकिदिने खुन ठुलो छन कपडा। हेप्पिचुल मागाजुनन खुन छन सूर्यको किरण घामको किरण छेकिदिने ठुलो कपडा। अब 19मा हेर्नुभयो भने मुलसोगे पानीभित्र भनेको है, पानीमा मात्र लिएर रहेछ। मुलसोगे पानीभित्र न हालेर मुलखोगिरुल छाबुल्ते माछा पक्रिने बेलामा माछा पक्रिँदा सायङानन थोगु प्रयोग गर्ने औजार भनेपछि अघि माथि थुल्चे भनेको थिएँ नि मैले, चियादानी जस्तो हो, त्यसलाई भन्नु खोजेको है। अब 20मा हेरौँ साथीहरू, खुमुरे उइछिरुल, उइछि भनेको लोकेसन होइन, खुमुरे उइछिरुल जालको अवस्थित स्थानलाई आल्य जुनन बताइदिने फ्योजी सङ्केत भनेको है, साङ्केतिक चिन्ह। अघि बुफ्यो भनेको थिएँ नि, माथि माथि तैरिने, यही भनेको है, कता कता जालो छ, कता कताबाट बोट कुदाउनु पर्ने भन्ने। 21मा खुमुरुल खुर ओलिनन जाललाई तानेर उठाउने, कुरो ओलिल्ते भनेको छ नि त, उठाउने बेलामा सायङहानन खिगे प्रयोग गर्ने मेसिन भनेपछि अघि अगाडि आएको थियो होइन याङमाङ्गी भनेर जालो तान्ने मेसिन। अब 22मा हेर्नुहोस् त, नुन तोगानेको परिभाषा छ। नुन तोगाने नुन, नुन तोगाने चाहिँ दोङसाए पुत्थ क्रियामा टाँसेर अत्तन हेङ्गुगा कुनै कार्य खेसोक थेनन निरन्तर हुने सिगानुल समयलाई नाथानेन्दा जनाउँछ, प्रकट गराउँछ। अनि एरुल सेङ्ग्राक हाय, ए होइन नुन तोगान ए छ नि, एलाई सेङ्ग्राक हाय, सेङ्ग्राक हादा भनेको स्किप गर्नु, हटाउनु, सायङ हाल्छु इत्ता, एलाई हटाउनु पनि सक्छ, नुन तोगान मात्र पनि भन्नु पाइयो भनेको है। 23मा खिगेगा छाक्तोङानन तोङान अनि ब्राकेटमा ए लगाएको छ नि त होइन, खिगेगा मेसिन छाक्तोङानन तोङान भन्दा नि भयो, तोङाने भन्दा नि भयो क्या। चलिरहेको बेलामा सोउमी हल्ला फाल्सेङ हाल्छु हिस्सा हो, हल्ला हुन सक्छ भनेको है, आवाज आउन सक्छ भनेको। अनि अब कहाँ पुगियो त 24मा नेगा मैले फाचुरुल कुर्य ओलिनन तोङान, म चाहिँ रस्सी डोरी तानेर होइन, कुरा ओलिँदा भनेको तानेर माथि ल्याइन्जेलसम्म थारुन अगुदुरुल, अरू अगु भनेको अ भने माछा भइहाल्यो, अगुदुरुल भनेको माछा मार्ने औजारहरूलाई छङ्नी हेजुसेयो मिलाइदिनुहोस्, व्यवस्थापन गरिदिनुहोस्। अब 25 को हेरौँ त, खुमुरुल सेछ खानन तोङान भन्दा नि भयो, ए लाउँदा नि भयो, यसलाई स्किप गर्न सकिन्छ अघि भनेको होइन। खुमुरुल जाललाई सेछ खानन तोङान धुइन्जेलसम्म सफा गरिन्जेलसम्म फुगामसिनन फुगामजी चाहिँ छाङ्गोए खास गोदाममा गएर फाचुल चुम रस्सी अलिकति भनेको यो चुम भनेको एक्सप्रेसन मात्र है, खाज ओसेयो रस्सी लिएर आउनुहोस् भने। अब 26मा हेर्नुहोस् त के छ 26मा, खिगानुल नाथानेनन म्यङसावा हाम्के, खिगान अवधि होइन, नाथानेनन जनाउने, म्यङसावा हाम्के संजासँगै अथवा नामसँगै सायङ हाल्तेनन प्रयोग गर्ने बेलामा चाहिँ म्यङसा तोङाने होइन, म्यङसा तोङाने चाहिँ तोङाने ए म्यङसा तोङानेको खुसङरो सायङ हान्दा बनावटमा प्रयोग गरिन्छ भनेको है। अघि भिएसटीमा चाहिँ के भयो, नुन तोङाने आएको थियो होइन, नाउन प्लसमा चाहिँ नाउन प्लस तोङाने मात्र आउँछ, नुन हटाउनु पर्यो त्यो भन्नु खोजेको। 27मा हेर्नु भने इल्चुइल तोङान एक हप्तासम्म छागबुल के हो छागप होइन, खेयुगुल भने ए छागप खेयुग भनेको कार्यको तालिम फादासयो भनेछ, तालिम लिएँ भनेपछि एन प्लस तोङान मात्रै आयो नि, इल्चुइल भनेको नाउन भयो, एक हप्तासम्म तोङान इल्चुइल नुन तोङान भएन नि त होइन, इल्चुइल तोङान एक हप्तासम्म छागप खेयुगुल कार्यको तालिम फादासयो लिएँ। 28मा हेर्नुभयो भने थोङबारुल सल्छियादा, थोङबा भनेको डढिया माछा मार्ने पासो, सल्छियादा जडान गर्नु स्थापना गर्नु। खुमुरुल खाजोदा जालो लिएर आउनु। 29को बुफेरुल सल्छिहाल्दा त्यही पानीमा तैरिने वस्तु होइन, त्यो पानी जहाजको बाटो देखाउने, जाल कहाँ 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 छ भनेर देखाउने पानीमा तैरिने वस्तु सल्छिहाल्दा जडान गर्नु स्थापना गर्नु। खापानुल छङ्सो आधा डेक सफा गर्नु, डेक भनेको टेकेर हिँड्ने है, त्यही बुझ्नुहोस् खाफान। 30मा थोङबारुल कुरा ओल्लिँदा ढडियालाई चाहिँ तानेर माथि ल्याउनु। फाचुरुल छङ्नी आधा डोरी अथवा रस्सी मिलाउनु व्यवस्थापन गर्नु। 31मा हेर्नु भने अगुरुल फेए सित्ता, अगु भन्ने बित्तिकै माछा मार्ने औजारहरू फेए जहाजमा सित्ता लोड गर्नु। तल हेर्नु भने आन्जन छाङबिरुल सुरक्षाको उपकरणहरूलाई छङ्गम हादा जाँच गर्नु, चेक गर्नु। 32को फागुनिरुल खाजा ओदा, खाजे ओदा लिएर आउनु होइन, ढक्की लिएर आउनु। खुमुरुल सेच्छकादा जालो अथवा जाल सफा गर्नु। 33मा हेर्नुहोस्, छङ्सो आधा सफा गर्नु, छिरादा भनेको पेन्टिङ रङ लगाउने, रोगन गर्ने हैन, रङ रोगन गर्ने। अनि सुसन आधा अघि पनि आएको थियो हैन, मर्मत गर्ने, कपडा सुसन अथवा जाली बुन्ने। अनि सल्ची आधा जडान गर्ने, स्थापना गर्ने, इङ्ग्लिसमा इन्स्टल भन्छ है। 34को पेन्ट, पेन्ट भइहाल्यो, रङ नेम्से भनेको गन्ध है। 35को खोआप हाई प्रेसर फुन्सागी, उच्च प्रेसरको उच्च चापको फुन्सागी भनेको स्प्रे अथवा स्प्रेयर। 36मा चिजजिन कोत, चिजजिदा च्यातिनु, चिजजिन कोत भनेको च्यातिएको ठाउँ। 37को खुमुरुल छाल, जाललाई राम्ररी साल्फ्यो बोदा निहालेर हेर्नु। 38को खु बुबुनुल, त्यो अंश अथवा त्यो भागलाई मुक्क जुसेयो बाँधिदिनुहोस्। 39 खुमुरुल मालिन हुए, जाललाई माल्लिँदा सुकाउनुबाट मालिन हुए सुकाएपछि सुसन हेया थेयो मर्मत गर्नुपर्छ। 40 नल्पके फराकिलो गरी फ्यलछस फिजाएर माल्या थेयो सुकाउनु पर्छ। 41मा खुमुरुल जाली छङ्नी आधा व्यवस्थापन गर्नु, मिलाउनु, जाली मिलाउनु, जालीको व्यवस्थापन गर्नु। अनि थारुन अगुदुरुल अरू माछा मार्ने औजारहरू छमगम आधा जाँच गर्नु, चेक गर्नु। 42 र 43 को त के हो त उच्चारणको बारेमा आएको हो। अगाडिको भागमा चाहिँ लाउनु बिर्सेछ होइन, पछाडिकोमा हालिदिइरहेको छु। नोत्ता भनेको हाल्नु, नोत्ताबाट नुन होइन हाल्ने भयो। अब त्यो ह पछाडि नआयो भने ह त झुन्डिँदा त नै हो, त्यो ह पनि न नै उच्चारण हुन्छ भने क्या, नोत्ता नोत नुन हो नि त होइन, नुन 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 न नै सुन्छ क्या राख्ने भनेको है। त्यहाँबाट नात्ता जन्माउनु हो, नात्था जन्माउनु हो, नात्थाबाट नान्नुन भएपछि नात्नुन होइन, ह पनि न नै सुन्ने भयो है, नान्नुन नात्नुन भन्दा पनि नान्नुन नै सुन्छ। सात्ता चाङ लगाउनु, नान्नुन भनेको जन्माउने भइहाल्यो। सात्ता नुनले ने जनाउँछ नि त, भिएसटी प्लस ने, पहिला सात्ता जान्नु पर्यो, चाङ लगाउनु थुपार्नु, सान्नुन भनेपछि थुपार्ने चाङ लाउने। 43 हेर्नुहोस् त, अब ने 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 लगाएको छ है, सबै ने भनेको रहेछ भनेको नि त। अघि नोन्नुन भनेको राख्ने भयो, नोन्ने भनेको राख्ने रहेछ, अनि नान्ने भनेको जन्माउने रहेछ, अनि सात्ताबाट सान्ने भनेको थुपार्ने रहेछ है। 44मा हेर्नुहोस्, याङसिक जाङ माछा पालन भइहाल्यो। सुजो भनेपछि वाटर ट्याङ्क होइन, पानीको ट्याङ्की। पम्पु भनेको पम्प नै भयो होइन, PUMP pump. 45को मूल खोगी माछै भयो होइन, पानीको मासु भनेपछि। अरिउ भनेको नि माछा हो, माछाको प्रकारहरू भनेर बुझ्दा हुन्छ। मूल खोगी अरिउ माछा एकै ठाउँ लेखिदिएछु। सान्सो अक्सिजन खोङ्गुप्की भनेको आपूर्ति गर्ने मेसिन अथवा प्रदायक मेसिन भनेर बुझ्दा भयो। ओन्दोगे थर्मोमिटर होइन, तापक्रम नाप्ने मेसिन। 46को अरिउ साङथेरुल वागिन हादा माछाको अवस्था जाँच गर्नु, चेक गर्नु। सार्योरुल जुदा दाना दिनु। अनि सु भनेको पानी भइहाल्यो, सुजिरुल पानीको गुणस्तर छुक्चङ आधा मापन गर्नु, ठिक छ छैन भनेर। अरिरुल सनबेल हादा माछालाई छुट्याउनु, वर्गीकरण गर्नु। 47मा छुगा आधा थप गर्नु, एडिसनल। कोइदा बटारिनु। छप्पिदा छप्ता पट्याउनु, छप्पिदा भनेको पट्टिनु भनेको आफै। अनि थेबी आधा तयारी गर्नु। अनि युथोङ किगान भनेको चाहिँ तपाईँको म्याद है, एक्सपायर हुने म्यादलाई युथोङ किगान भनिन्छ। त्यहाँबाट एबियोङ स्टक भनेको होइन, स्पेयर भन्छ नि, टायर फुट्यो भने अर्को टायर हाल्ने, एबियोङ भनेको स्पेयर भनेर बुझ्नु होला। अनि सान्सो नोङदो अक्सिजनको घनत्व भइहाल्यो, फोगो आधा खबर गर्नु। 48मा हेर्ने म के आगो इस्सयो, म आगो इस्सयो के गरिरहनु भएछ, के गर्दैछ भने। अनि 49को सु पानी, ओन्दोको ओन, सुवन भनेपछि पानीको तापक्रम। 50को मुसुन छागबुल कस्तो काम हेया थेयो गर्नुपर्छ। अब 51मा हेर्नुहोस् त, गिरो हादा भनेको छ नि त होइन, कुनै कुरा अठोट गर्ने होइन त, के अरे निदो गर्ने। गिरो हादा नुन, गिरो हादा चाहिँ थोङसाए पुत्थ क्रियामा जोडेर भनेर लेखेको छु, टाँसेर। खेलचङिना अठोट अथवा खेलसिम अठोट र के भयो त निर्णय। अनि खेवेक, खेवेक भनेको योजना होइन, खेवेकिना योजना अथवा याक्सोगुल बाचालाई नाथा नेन्दा प्रकट गराउँछ, जनाउँछ। गिरो आधाले चाहिँ क्रियामा टाँसेर क्रियामा जोडेर खेलचङ निर्णय अथवा अठोट, खेलसिम अठोट अनि खिवेक इना, खेवेक इना योजना अथवा याक्सो बाचालाई प्रकट गराउँछ, जनाउँछ।
त्यही अनुसार होला। 52मा हेर्नु भयो भने छेगा सुजोरुल भनेको छ, मैले सुजो वाटर ट्याङ्क होइन, पानीको ट्याङ्की छङ्सो हादाबाट छङ्सो हागिरो हेसयो, मैले पानीको ट्याङ्की सफा गर्ने भएँ, निदो गरेको अठोट गरेको हो नि त है। 53मा थाउम चुहे आउने हप्तामा फम्पुरुल पम्पलाई सल्छी हागिरो हेसुम्निदा जडान गर्ने भयौँ भयो। 54को ओनुल आज सान्सो खोङ्गुबगिरुल अक्सिजन आपूर्ति गर्ने यन्त्र अथवा प्रदायक यन्त्र छमगम हागिरो हेसुम्निदा चेक गर्ने भयो। 55मा पम्पु एस पम्पबाट सोउमी नायो, आवाज आउँछ, हल्ला आउँछ भनेको है। 56को खुरम त्यसो भए ओनुल आज पम्पुरुल पम्पलाई छङ्गम हाप्सिदा जाँच गरौँ, चेक गरौँ। 57को सुजोए वाटर ट्याङ्कमा पानीको ट्याङ्कीमा इमुल चिरी भनेको बाहिरको वस्तु है, बाहिरी पदार्थहरू, बाहिरको वस्तु, नचाहिने वस्तु मानायो धेरै छ। 58मा खुरेयो त्यसो हो, खुरम्यान त्यसो भए इत्तागा भरै खाच्छी सँगै सुजो छङ्सोरुल हाप्सिदा पानीको ट्याङ्कीको सफाइ गरौँ। 59मा हेर्नुहोस्, याङसिक जाङे माछा पालनको मूल खोगिदिरी माछाहरू मानी धेरै छारादा भनेको हुर्किनु, छारनगत काथायो बढे जस्तो छ, हुर्के जस्तो छ है। 59। अब 60मा जाउँ त। ओहुए दिउँसो खाच्छीसँगै सनबेल छागबुल छुट्याउने कार्य अथवा वर्गीकरण गर्ने कार्य हाप्सिदा गरौँ। 61को मूल खोगी सार्योगा माछाको दाना अल्मा नाम्ची आनासयो भनेको खासै बाँकी छैन, कति पनि बाँकी छैन भनेको है। 62को खुरम त्यसो भए ओनुल आज छुमुन हाप्सिदा अर्डर गरौँ। 63 सार्योए युथोङ खियानी दानाको एक्सपायर डेट भनेको होइन, म्याद सिद्धिने समय छिनादा कट्नु। अनि तल हेर्नु भने सेरो सान सेरो नयाँ साओन भनेको किनेर ल्याएको सार्यो रो दानामा फाकुदा फेर्नु साट्नु, नयाँ आएको दानामा फेर्नु, किन पुरानो दानाको म्याद छिदेर है, कटेर। 64 सान्सो नोङदोगा नात्ता, सान्सो अक्सिजन नोङदोगा घनत्व चाहिँ नात्ता कम हुनु। अनि के भनेको छ त तल सान्सो खोङगुबगिरुल अक्सिजन आपूर्ति गर्ने यन्त्र हान्दे त एउटा अझ सल्छिआधा जडान गर्नु, स्थापना गर्नु। 65को सुजोए वाटर ट्याङ्कको होइन, पानी ट्याङ्कीको सुओनी नोप्ता पानीको तापक्रम चाहिँ उच्च हुनु, बढी हुनु। ओन्दोरुल छोजलादा तापक्रमलाई नियन्त्रण गर्नु, कन्ट्रोल गर्नु। 66को पम्पुए मुन्जेगा फाल्ग्यन थेदा पम्पुए पम्पमा मुन्जेगा समस्या फाल्ग्यन थेदा भेटिनु। तल सुरिरुल मात्किँदा मर्मतको लागि जिम्मा दिनु। 67 हेर्नुहोस् त, मन्ज पम्पुए सर्वप्रथम अगाडि पम्पको विछिरुल छङ्गागो लोकेसन होइन, राख्ने ठाउँ चाहिँ तोकेर फादागे खोजङेया थियो, भुइँमा स्थिर बनाउनु पर्छ, स्थिर राख्नुपर्छ। 68को खुद हामे त्यसपछि पम्पुवा सुजोरुल पम्प र पानीको ट्याङ्कीलाई होसुरो पाइपले यनगेल हेया थियो, पाइपले कनेक्सन गर्नुपर्छ, जोड्नुपर्छ। अब 69 69मा छुइहाल्छौँ, ध्यान दिनुपर्ने कुरा। 70मा कोही गना बटारिने अथवा छपिजी आन्तरोक नपट्टिने गरी। 71को मुरी छाल हुरुगे, मुरी पानी छाल राम्ररी हुरुगे बग्ने गरी हेया हानिकायो बनाउनु पर्ने कारणले बनाउनु परेकोले। 72मा छोसिम हेस होसियार गरेर यङ्गेल हागेसुम्निदा जोड्नेछु। 73को सल्छी छागबी कुन्नाम्यन जडान गर्ने कार्य सिद्धियो भने, सल्छी छागब जडान गर्ने कार्य कुन्नाम्यन सिद्धियो भने। 74को नान्थे मलाई आल्य जुसेयो बताइदिनुहोस्, थाहा दिनुहोस् भनेको है। अब 75 हेरौँ, पम्पुगा पम्प छाल छाक्तोङ हानुन्जी राम्ररी चलिरहेको छ कि खाच्छी सँगै वागिन हागिरो हेयो सँगै जाँच गर्ने भयौँ गऱ्यौँ भनेको है। अनि 76 76को ओनुल आज हाल इरुन गर्ने काम चाहिँ मोयो के हो। 77को याङसिकजाङ छङ्सो जलचर होइन, माछा पालन जलचरको सफाइ ओहुए हादा दिउँसो गर्नु। 78को सुजो वाटर ट्याङ्क पानी ट्याङ्कीको ओन्दोतो तापक्रम पनि छमगमादा जाँच गर्नु।
79को सुजिल खम्सा पानीको गुणस्तरको जाँच, चेक जाँच। छमसिम सिगान हुए लन्च पछि छमगम आधा जाँच गर्नु। 80मा खेलग्वारुल परिणाम नतिजा चाहिँ साजङनिमके फोको आधा साउजीलाई खबर गर्नु। 81को जहिले आउने हो युयोङहान फ्योह्यन उपयोगी अभिव्यक्ति। 82को हानजान एक कप हल्कायो गरौँ भनेको, अब यो चाहिँ रक्सी पिउने हो भनेको, अब साधारण ठाडो भाषामा एक ट्वाक लगाउँ भनेको है। हानजान हल्कायो एक ट्वाक लाउने हो, लगाउँ। अब 83मा यनगुन हे भनेको छ होइन, यनगुन हे तटीय समुद्र हुगुन अथवा इनगुन यनानेस नजिकको तट भनेको होइन, अथवा तट नजिकै, नजिकको तटमा अथवा तट नजिकै। अब 84को छोगे रिउ भने चाहिँ अब छोगे भनेको सिप्पीहरू होइन, सिसेल भन्छ इङ्ग्लिसमा होइन, सिप्पीहरूलाई सबै छोगे भन्छ है, ठुलो सानो हुन्छ। छोगे रिउ भनेको त्यो सिप्पीहरू, सिप्पीहरूको प्रकार भन्नु पर्यो होइन। अनि छोगे रिउ भयो सिप्पीको प्रकार। अनि हेजोरिउ, हेजोरिउ भनेको समुद्री वनस्पतिको प्रकार, समुद्री वनस्पति भनेर बुझ्नु होला। समुद्र मुनि उम्रिने हुन्छ क्या, त्यसले मियक सियक बनाउँछ, उम्रिने वनस्पतिहरू हुन्छ। अनि अ भने चाहिँ माछा भयो, अरिउ भने त माछा भनेर बुझ्दा भयो, माछाको प्रकार। यो रिउ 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 आएपछि प्रकार भनेर बुझ्दा हुन्छ है, माछा मात्र भन्दा पनि भयो, माछाको प्रकार भन्दा पनि भयो। छोङरिउ भनेको प्रकार हो नि त, टाइप अफ फिसेस भनेको है। अब 85 85को याङसिक हानन सानबुरो भनेको छैन, याङसिक भनेकै जलचर भयो, पानीमा गर्ने कृषिको सानबुरो कृषि गर्ने उद्योगमा। 86को हेयाङ छिवन, हेयाङ समुद्री भइहाल्यो, छावन, छिवन होइन छावन, छावन चाहिँ स्रोत रिसोर्स चाहिँ। अनि 87को सुसानमुल खोङ्गुप, अब सुसानमुल भनेकै समुद्री खाद्यान्नहरू, समुद्रीमा पाउने खानेकुराहरू हो। खोङ्गुप भनेको त आपूर्ति भइहाल्यो दिने। अनि 88मा छुङ्योहान महत्त्वपूर्ण यखारुल भूमिका थाङदाम आगो इसिमिदा, थाङदाम भनेको त जिम्मा लिनु हो। अब यहाँ सर्लक्कै भने छुङ्योहान यखारुल थाङदाम हागो इसिमिदा भनेको महत्त्वपूर्ण भूमिका निभाइरहेको छ। 89 89मा के भनेको छ, सामयनी साम्यन, साम इली साम 3 भयो, म्यन भनेको साइड है, 3 साइड, साम्यनी तीनतर्फ फादारो थुल्य साय इस्स समुद्रले घेरिएको भएर, घेरिएकोले। 90मा याङसिक अब ए हैन जलचर खेतीको अनि छक्का फान उपयुक्त हुने वानग्याङुल वातावरण खाचुगो इसिमिदा वातावरण लिएको छ, वातावरण छ। 91मा सुसानमुल सेङसान र्याङ, सुसानमुल समुद्री खाद्यान्न भइहाल्यो, सेङसान आधा भने उत्पादन गर्ने, र्याङले मात्रा उत्पादनको मात्रा। 92मा खिजुन उरो फोल्ते आधारमा हेर्दा। 93मा याङसिक अबुन जलचर खेती चाहिँ अबुल, अब भनेको माछा पालनलाई, अब अब भनेको त्यो समुद्र किनारमा माछा पाल्ने हो। अब याङसिक अब भनेपछि चाहिँ समुद्रभित्रै गएर माछा पक्रिने के गर्ने त्यसरी बुझ्नु होला। छुवल हाम्यो, छुवल हाल्दा भने ओभरटेक गर्नु होइन, उछिनेर छुवल आयो उछिनेर खुबिजोङुल त्यो मात्रा चाहिँ नोफ्य गागो इस्युम्य बढाइरहेको छ र भनेको है, वृद्धि गरिरहेछ र बढाइरहेको छ र। 94मा छन्सेगे विश्वभरि विश्वको साङ्वी शीर्षक टप भनेको होइन, साङ्वी सिप भनेको छ नि त, टप 10 गे कुक्काए शीर्षक 10 देशहरूमा फोहाम थेम्निदा समावेश हुन्छ, त्यहाँ इन्क्लुडेड हुन्छ, 10 टप 10मा पर्छ। अब 95मा खुल छ होइन, खुल भनेको यो सिप्पी नै हो, ठुलो खालके हुन्छ है, हाम्रो हत्केला जत्रो। सेउ झिङ्गे माछा, छोगे भने चाहिँ सानो सानो सिप्पी होइन, हाम्रो के अरे कोइन जत्रो, कोइन जत्रो भनौँ न, खुल चाहिँ ठुलो हुन्छ है, हत्केला जत्रो, त्यही हो, सबै सिप्पी नै हो, सिप्पीहरू भन्छ होइन, सिसेल भन्छ इङ्ग्लिसमा, SEASHELL sale, सिसेल, ठुलो सानो सबै हुन्छ सिप्पी। 96मा हेर्नु भने यङयाङ सोगा, यङयाङ भन्ने चाहिँ पौष्टिक भयो है, न्युट्रिसन्स, यङयाङ सोगा पौष्टिक तत्त्व। फुङबुनहान, फुङबुनहान भनेको भरिपूर्ण हुनु, प्रशस्त हुनु। 97मा हेजोरिउना, हेजोरिउ अघि भनेको थिएँ नि, समुद्री वनस्पति, समुद्रमुनि उम्रिने वनस्पति। अनि खोफुम्जिरे उच्च गुणस्तरको अरियो माछा, माछाको प्रकार हो, माछा भनेर बुझ्दा भयो। 98मा खोबु खाचिगा उच्च मूल्यको भनेको होइन, खोबु खाची उच्च मूल्यमा जाने, उच्च मूल्यको। 99मा फमिगा, फमी भनेको तपाईँको दायरा भन्ने लेखेको छु, बाउन्ड्री हो है।
फमिगा 확대되고 있습니다। बाउन्ड्री चाहिँ विस्तार हुँदैछ, बढिरहेछ, दायरा चाहिँ बढिरहेछ। 100को 수조의 수질을 पानी ट्याङ्कीको पानीको गुणस्तर चाहिँ 자동으로 स्वत अटोमेटिकली 조절하거나 नियन्त्रण गर्ने अथवा। 101मा सेन्सर भनेको इङ्ग्लिस वर्डै हो है, SENSOR सेन्सरुल थोङे सेन्सर मार्फत। 102को 양식장의 환경 माछा फर्मको फार्म अथवा फर्मको 환경 वातावरण 변화를 परिवर्तनलाई 실시간으로 रियल टाइम भन्छ नि हैन, वास्तविक समयमा 감지하는 पत्ता लगाउने, चेक गर्ने। 103मा हेर्नुहोस् त, 다양한 विभिन्न 기술이 도입되어 기술 प्रविधि भइहाल्यो, 도입하다 भनेको लागू गर्नु, भित्राउनु होइन, विभिन्न प्रविधिहरूलाई लागू गरेर भित्राएर। 104को 양식의 जलचरणको 효율성을 प्रभावकारिता 높이고 있습니다 उच्च बनाइरहेछ, बढाइरहेको छ। 105मा 이뿐만 아니라 यो धेरै पटक आइसक्यो। 이뿐만 아니라 भनेको यो मात्र नभएर, यदि मात्र नभएर। 106मा 친환경 वातावरण मैत्री 양식 방법을 जलचरणको विधिलाई तरिकालाई 개발하고 विकास गरेर। 107मा 양식장 주변에 हैन फर्मको वरिपरि भनौँ न 환경 모니터링을 환경 वातावरणको मोनिटरिङ भने अनुगमन चाहिँ 강화하는 जोड दिने, त्यसमा बल गर्ने भने। 108 미래 세대의 건강한 먹거리 भनेपछि 미래 세대, 미래 भविष्यको, 세대 भनेको जेनेरेसन हो, भावी पुस्ताको 건강한 건강하다बाट 건강한 स्वास्थ्य हैन, स्वास्थ्यकर मक्करी मक्ता र मक्करी भएको खानेकुरो खाना। 109मा 환경 보호와 वातावरणको संरक्षण र 자원 관리에도 स्रोतको व्यवस्थापनमा पनि 힘을 주고 있습니다 बल गरिरहेछ भन्ने त हो, प्रयास गरिरहेछ भनेर बुझ्नु पर्यो। 110मा 양식 업에서 जलचरण व्यवसायमा 사용하는 प्रयोग गर्ने 장비의 उपकरणको 이름을 नाम 말할 수 있다 भन्न सक्नु। अब 111 लास्ट रहेछ हैन, 결심한 것이나 भनेछ अठोट गरेको कुरा अथवा 결정한 것을 निर्णय गरेको कुरालाई 표현할 수 있다 अभिव्यक्ति दिन सक्नु, गर्न सक्नु। ल साथीभाइहरू, यो पाठ पनि यति रहेछ, सक्दो हाल्नु त खोज्दैछु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, राम्रो लाग्यो भने लाइक सेयर स्पेसली सेयर गरिदिनुहोस्, सबैलाई मद्दत पुगोस्। कमेन्ट एन्ड सब्सक्राइब है। अन्तिम समय हेरिदिनु भएको धन्यवाद। अर्को पाठ लिएर चाँडै आउँदैछु। 안녕히 계세요। 또 만나요। Bye bye.